परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एस.इ.ई.को नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यस वर्ष एस.इ.ई.मा साधारणतर्फ ४,४९,६४२ र प्राविधिकतर्फ ९,६३३ परीक्षार्थी सहभागी भएका थिए। राष्ट्रिय परीक्षा बोर्डले आज पत्रकार सम्मेलन गरेर परीक्षाफल सार्वजनिक गरेको हो। जी.पी.ए ३.६० देखि जी.पी.ए ४.० ल्याउने परीक्षार्थीको संख्या १७,५८० रहेको छ। त्यस्तै जी.पी.ए ३.२० देखि जी.पी.ए ३.६० ल्याउने परीक्षार्थीको संख्या ५१,१३७ रहेको छ। त्यस्तै जी.पी.ए २.८० देखि जी.पी.ए ३.२० ल्याउने परीक्षार्थीको संख्या ६३,७४१ रहेको छ। जी.पी.ए २.४० देखि २.८० ल्याउने परीक्षार्थीको संख्या ७६,५६४ रहेका छन्। त्यस्तै २.० देखि २.४० ल्याउने परीक्षार्थीको संख्या ९८,२०७ रहेका छन्। त्यस्तै जी.पी.ए १.६० देखि २.० जी.पी.ए ल्याउने परीक्षार्थीको संख्या ९५,३०७ रहेका छन्। त्यस्तै जी.पी.ए १.२० देखि १.६० जी.पी.ए ल्याउने परीक्षार्थीको संख्या ४३,८४१ रहेको छ। संघीय संरचना अनुसार पहिलो पटक भएको परीक्षामा देशभरबाट ४,७५,००० भन्दा बढी परीक्षार्थी सहभागी भएका थिए। तीमध्ये २,३६,४४५ छात्रा र २,३८,५५८ छात्रा परीक्षार्थी रहेका छन्। परीक्षा फलमा चित्त नबुझे पुनर्योग गर्नु परेमा प्रति विषय ५०० रुपियाँ तिरेर नतिजा प्रकाशन भएको १५ दिनभित्र निवेदन दिन सकिने परीक्षा नियन्त्रक विष्णु प्रसाद अधिकारीले जानकारी गराउनु भएको छ।
गतिविधि जनसमक्ष पुर्याउन आम सञ्चार जगतले पुर्याएको योगदानको लागि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि सृजनात्मक र समालोचनात्मक भूमिका निर्वाह हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु।
त्यस्तै दुई विषयसम्म सी वा सी भन्दा तलको ग्रेड आएमा पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुन सक्ने उहाँले बताउनु भएको छ। प्रदेश नम्बर २ मा प्रश्नपत्र बाहिरिएपछि पुनः परीक्षा लिनु परेको र कर्मचारी समायोजन हुँदा पनि जनशक्ति अभाव भएकाले नतिजा ढिला आउन लागेको थियो। २०७५ सालको एस.ई.ई परीक्षामा गत चैत १० गतेबाट २१ गतेसम्म सञ्चालन भएको थियो।